सबैजनालाई नमस्ते, म हुँ रबिन र आज म बङ्गलाचुली गाउँपालिका वार्ड नम्बर 4 जुम्लेपानीबाट तपाईहरुलाई एउटा भिडियो प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र खास गरी यो घोराई मुर्कुटी प्युठान सडक खण्ड अन्तर्गत वर्षौंदेखि चाहिँ सयौंको सङ्ख्यामा दैनिक टिप्परहरू हिँडिराखेको कुरा यहाँहरू सबैजनालाई सर्वविदितै होला। र खास गरी यहाँको स्थानीय प्रशासन, त्यसै गरी यो सिमेन्ट फ्याक्ट्री, टिप्पर व्यवसायी समिति, यो तीनवटा त्रिपक्षीय बिचमा चाहिँ छलफल भएर यहाँ स्कुल हिँड्ने बालबालिकाहरूलाई मध्यनजर गरेर बिहान 9 देखि 11 बजेसम्म चाहिँ टिप्पर बन्द गर्ने र दिउँसो 3 देखि 5 सम्म चाहिँ तिनीहरू फर्किने बेलाको लागि डिस्टर्ब हुन्छ भनेर चाहिँ 3 देखि 5 बजेसम्म पनि चाहिँ बन्द गर्ने भन्ने सहमति चाहिँ योभन्दा पहिल्यै भइसकेको हो। यद्यपि अब ती सहमतिहरू चाहिँ कुन कुनामा थन्किएको छ, ती निर्णयहरू त्यो हामीलाई थाहा छैन, तर यहाँ चाहिँ नियम उल्लङ्घन गरेर पनि टिप्परहरू हिँडिराख्ने गर्छन्। र त्यसकारण म यो चाहिँ क्रस चेक भन्दा पनि खास गरी यो टाइम मिचेर हिँड्ने जो हिँड्छन् तिनीहरूलाई चाहिँ मैले केही प्रतिक्रियाहरू चाहिँ लिँदैछु। तिनीहरूले चाहिँ के कारणले चाहिँ टाइम मिचेर हिँड्दो रहेछन्, यो टिप्परको ड्राइभरहरू, उनीहरूको चाहिँ मैले केही प्रतिक्रिया लिने जमर्को गरिरहेको छु। र खास गरी अहिले भर्खरै दिउँसोको 3 बजेर 4 मिनट गएको छ। 3 बजेर चाहिँ 4 मिनट गएको छ अहिले चाहिँ। अहिले चाहिँ खासै देखिएको छैन टिप्परहरू, हेरौँ आयो भने चाहिँ म पक्कै पनि प्रतिक्रिया लिनेछु तिनीहरूसँग। 3 बजेर 5 मिनट जाँदै गर्दाखेरि चाहिँ एउटा लोड टिप्परहरू आइराखेको छ, तर 3 बजेर 5 मिनट गइसकेको छ। हेरौँ अब यिनीहरूले चाहिँ के प्रतिक्रिया दिन्छन् होइन। म चाहिँ रोकेर चाहिँ कुराकानी गर्ने जमर्को गरेको छु। हेरौँ अब यो उकालोमा चाहिँ गाडी रोक्दैन होला। यहाँ चाहिँ गुरु एकछिन रोक्नु होला है त। यो गाडीको नम्बर चाहिँ रा 1 ख रोल्पाली भनेर लेखिएको छ। एकछिन रोक्नुहोस् है, 2 मिनट रोक्नु न है, 1 मिनट। र कहाँबाट आउनुभएको?
म तापाबाट, तापाबाट।
हजुर, तापाबाट आउनुभयो। अहिले के छ यो टाइम चाहिँ लागु छैन अहिले?
टाइम लाग्छ, यहीँ रोकिने हो म, यहीँ रोकिने हो।
हजुर, यहीँ रोकिने हो। कति बजेको छ अहिले?
ठ्याक्क 3 बजेर 5 मिनट।
3 बजेर 5 मिनट भएको छ नि। हजुरको शुभ नाम भनिदिनु न।
मेरो घनश्याम घरती।
घनश्याम? ए ल हस्, धन्यवाद। र यो पछाडितिर चाहिँ दुईवटा लोड गाडीहरू चाहिँ आइरह। अनि यो गाडीको गुरुलाई नि सोध्छु म, एकछिन रोक्नु होला है, एकछिन रोक्नु त। हजुरको शुभ नाम भन्नु त।
प्रकाश मगर।
हजुर, प्रकाश मगर।
प्रकाश मगर।
ए अहिले कहाँ तापाबाट आउनुभयो कि थाराबाट?
थाराबाट, थारा।
ए के छ अहिले टाइम लागु छैन यो 3 देखि 5 सम्म बन्द भन्ने कि अहिले छैन टाइम लागु?
टाइम छ नि, छ।
हजुर छ।
होइन, यस्तो 2-4 मिनटमा के भयो।
अनि ए 2-4 मिनट तल माथि केही हुन्न भनेर हिँड्नु भयो। अहिले कहाँ गएर रोकिनुहुन्छ तपाईँहरू?
यतै रोक्नु, यतै अगाडिसम्ममा रोक्यौँ भनेर।
हजुर, ए ल हस्। यो चाहिँ अहिले भर्खरै एउटा गाडी चाहिँ यो घोराई सिमेन्टको माल चुनढुङ्गा लिएर आएको अघिल्लो गाडी चाहिँ, र यो पछिल्लो गाडी चाहिँ थाराबाट सम्राट सिमेन्टको चाहिँ माल लिएर आएको छ। र 3 बजेर 5 मिनट यहाँले चाहिँ प्रतिक्रिया सुन्नुभयो होला। एकजनाले चाहिँ यहीँ रोक्छु भनेर चाहिँ यहीँ रोके चाहिँ गर्नुभएको छ, अर्को चाहिँ उता गइसकेको छ थाराबाट आएको चाहिँ। उनीहरूले चाहिँ 5-7 मिनट केही फरक पर्दैन भनेर आएको भनेर गयो अहिले भर्खरै। हेर्नु होला। अब अर्को गाडी पनि आइरहेछ, फेरि पनि यसो प्रतिक्रिया लिनेछु म। खाली गाडी पनि आइरहेको छ यता घोराइतिरबाट। यो गाडी चाहिँ खाली खाली आइरहेको गाडी हो। एकछिन रोक्नु न, एकछिन रोक्नु त। ए नरोकेर गयो। यो चाहिँ गाडी नम्बर हेर्नुहोस्, रा 1 ख 27 4। यो रा 1 ख 27 4 नम्बरको गाडी चाहिँ एकचोटि प्रतिक्रिया लिन्छु भन्दा भन्दै चाहिँ नरोकेर गएको छ। 3 बजेर 8 मिनट जाँदाखेरि चाहिँ यो घोराइबाट आएको गाडी हो। र एउटा गाडी चाहिँ फेरि उताबाट आएको छ, ऊ त्यहाँनिर चाहिँ त्यो गाडी चाहिँ त्यही रोकिसक्यो। बाटोको हालत चाहिँ यस्तो छ, अहिले पानी परिरहेको थियो। मैले चाहिँ प्रतिक्रिया लिन खोज्दै थिएँ, त्यो गाडी चाहिँ रोक्दै नरोकेर मैले नम्बर पनि भनिसकेँ यहाँहरूलाई होइन। त्यो गाडी चाहिँ यहाँ रोक्दै नरोकेर क्रस भएको छ। यिनीहरूको व्यवहार चाहिँ उनीहरूले आफै देखाइहाल्छन्। मैले चाहिँ अलिकति अननोनली तरिकाले चाहिँ यो अहिले टाइम चाहिँ लागु छ कि छैन भनेर सोधिराख्दाखेरि चाहिँ अहिले 3वटा गाडीहरू चाहिँ यहाँबाट चाहिँ क्रस भइसकेको यो भिडियोमा तपाईँले देखिरहनु भएको छ। यो चाहिँ हाम्रो बङ्गलाचुली एक्सप्रेस सुरु भयो। अब यहाँबाट चाहिँ ठ्याक्कै चाहिँ बङ्गलाचुली एक्सप्रेस अब अहिले भर्खरै 4:45 भयो। अनि यहाँ प्रशासनले प्रहरीले चाहिँ यो चाहिँ स्थानीय सरकारले बनाएको नियम यो 3 देखि 5 बजीसम्म नचल्ने हो, तर 10 मिनट अगाडि नै यहाँबाट यसरी हातुरी गरी गरी हिँड्छ यिनीहरू चाहिँ। बङ्गलाचुलीको स्पेसल लोकल रेल। यो चाहिँ बङ्गलाचुली गाउँपालिकामा अवस्थित इलाका प्रहरी कार्यालय कमिरे चौरको चेकपोस्ट अगाडि हो। यो गाडीले कति बोकेको छ हेर्नुहोस् गाइज। खास गरी यहाँ हाम्रो मेन समस्या भनेको चाहिँ टिप्परहरूले ओभरलोड बोक्दै गर्दाखेरि सडकको अवस्था चाहिँ निकै नै चिन्ताजनक छ र कहिलेकाहीँ बाइकमा हिँड्दा पनि कतिपय ठाउँहरूमा बाइक घोडा उफ्रे झैँ गरेर उफ्रिने समस्या तपाईँ यो बाटोमा हिँड्नु भएको छ भने पक्कै तपाईँले पनि भोग्नु भएको छ होला। हिउँदमा धुलोको समस्या र बर्सातको समयमा हिलोको समस्या चाहिँ यो वर्षौँदेखिको समस्या हो। दुर्घटनाको जोखिम कम होस् भनेर ओभरलोडहरू चाहिँ कम गर्नुपर्ने हो, तर पनि यहाँबाट चाहिँ वर्षौँदेखि टिप्परहरूले चाहिँ ओभरलोड बोकेर हिँडिरहेकै छन्। तर पनि जिल्ला ट्राफिक प्रहरी कार्यालय ट्राफिक चोकमै छ, त्यही चोककै अगाडि कार्यालयको अगाडि वर्षौँदेखि यी टिप्परहरूले चाहिँ यसरी ओभरलोड बोकेर हिँडिरहेका छन्। तर पनि प्रहरी प्रशासन पनि निरीह जस्तै बनेर बसिरहेको छ र स्थानीय सरकारसँग नगर प्रहरी छ, अब गाउँपालिकामा इलाका प्रहरी कार्यालय छ र एकाध केही घटनाहरू बाहेक यो ओभरलोड र टाइमको कुराहरूलाई चाहिँ खासै वास्ता गरेको देखिन्न। यसरी चाहिँ यो वर्षौँदेखि यो सडकमा टिप्परहरू यसै गरी हिँडिरहेका छन् र गाउँपालिकाले चाहिँ बनाएको धरमकाँटा पनि वर्षौँदेखि सञ्चालनमा आउन सकिरहेको छैन। तपाईँलाई यो भिडियो हेरिसकेपछि कहाँबाट हेर्दै हुनुहुन्छ, के लाग्छ, कृपया कमेन्ट गर्नुहोला। र कहिलेकाहीँ चाहिँ प्रहरीले चाहिँ क्रस चेकिङ गरेर यो तापा चोकमा चाहिँ मालहरू फाल्न लगाइरहेको पनि देखिन्छ, तर त्यो नियमित हुन सकेको छैन। र खास गरी ओभरलोड पनि यिनीहरूले 2-4 टन बढी लिए पनि अन the spot फाल्न लगायो भने पनि बेल्चाले 2-4 बेल्चा 8-10 बेल्चा भन्दा चाहिँ चालकहरूले चाहिँ फाल्दै फाल्दैनन् र त्यो 2-4 टन बढी ओभरलोडलाई चाहिँ 8-10 बेल्चा 15-20 बेल्चासम्म फालेर चाहिँ केही हुनेवाला छैन। म यो बङ्गलाचुलीको ठ्याक्कै यो तापा चोकमा छु र यो तापा चोकको पछाडिको यो धर्मकाँटाको के हो भन्छ, धर्मकाँटाको भवन हो। र यो माथिल्लो बाटो चाहिँ यता यो घोराई मुर्कुटी प्युठान सडक खण्ड हो र यता यो तल्लो बाटो देखिरहेको चाहिँ यो तापा चोक हो। र खास गरी यो तापा चोकमा रहेर चाहिँ मैले यो छोटो एउटा भिडियो खिचिरहेको छु जो तपाईँ देखिराख्नु भएको छ, टिप्परको लामा लस्कर हिँडिरहेको छ। र यसको खास चाहिँ उद्देश्य के हो भने यो भिडियो हेरेर अब रमाइलो गर्नलाई भन्दा पनि एउटा मेसेजेबल होस् भनेर हो, एउटा सकारात्मक सन्देश, एउटा चाहिँ वास्तविक कुरा गर्न खोजेको। र यहाँ मैले एकछिन हेरेँ यसो भिडियो गरेर, प्रहरीले पनि ढाला काट्न लगाएको उदाहरणहरू पनि थुप्रै पटक हामीले सुन्यौँ, देख्यौँ। यो टिप्पर चाहिँ एउटा ऊ त्यहाँनिर चाहिँ आएर रोकियो। यो अहिले चाहिँ कति भएछ टाइम, 3:23 जाँदाखेरि चाहिँ यो यहाँनिर आएर चाहिँ यो दुईवटा टिप्परहरू रोकेको देखेर चाहिँ बल्ल चाहिँ उसले त्यहाँनिर चाहिँ पार्किङ गर्दैछ। यो लाइट बाल्दै आएको छ, यो पार्किङमा लगायो। 3:26 जाँदाखेरि चाहिँ त्यहाँनिर आएर चाहिँ उसले रोकेको छ। थाहा छैन यो चाहिँ कुन चाहिँ कम्पनीबाट आएको हो, भर्खरै चाहिँ यहाँ आएर रोकियो यो 3:30 हुनै लाग्दा। अहिले चाहिँ घडीमा 4:46 गएको छ र अब चाहिँ रोकिएका टिप्परहरू चाहिँ अब 15 मिनट बाँकी छँदै 5 बजेबाट हिँड्ने टिप्परहरू चाहिँ अहिलेदेखि नै हिँड्न सुरु गरिसके। यो चाहिँ वर्षौँदेखिको यिनीहरूले गर्दै आएको कुराहरू हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ हिँडिसक्यो, यसरी चाहिँ हिँड्यो गाडीहरू चाहिँ।
चाहिँ यस्तै हो, टाइम चाहिँ रोकिने टाइम भन्दा चाहिँ पछिसम्म चल्ने र टाइम अब हिँड्ने टाइम हुनुभन्दा चाहिँ अगाडि नै हिँड्ने। देख्नुभयो। बाटोको समस्या चाहिँ यस्तो छ, यो चाहिँ हाल खेल्नको लागि चाहिँ बनाइएको पोखरीहरू जस्ता है। यो चाहिँ यस्तो छ बाटोको अवस्था चाहिँ। सानो सानो बच्चाहरू स्कुलबाट हिँड्ने कुरालाई खास गरी मध्यनजर राखेर चाहिँ यो टाइम चाहिँ गरिएको हो हुन त, तर पनि यहाँ चाहिँ स्कुलबाट बच्चाहरू आइरहेका छन् र टिप्पर चाहिँ 5 नबज्दै चाहिँ अहिले चाहिँ उताबाट आइसक्यो। अब 5 नबज्दै सुरु भइसक्यो यहाँ चाहिँ टिप्पर हिँड्न।